सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी श्राद्धको विषयमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
श्राद्धको विधिकै विषयमा हामी फेरि पनि अगाडि बढौँ। त्यो विधिले चाहिँ मनस्थिति तयार गर्छ र त्यो मनस्थितिले प्रकारान्तरले पितृलाई हुन्छ कि हुँदैन, दिवंगत भएका पात्रहरूलाई बैतरणी तडेर गएका भनिने बिम्ब पछाडि उनीहरूलाई पुग्छ पुग्दैन त थाहा छैन। 1% मात्रै हुन्छ भन्ने लाग्यो भने पनि त्यो किन चुकाउने भन्ने हो, तर मूल कुरा चाहिँ आफ्नै लागि रहेछ।
अब यसरी बुझौँ ल, मूल कुरा गरेको आफ्नो लागि, आफू राम्रो हुनको लागि, आफू प्रेमल हुनको लागि, आफू आनन्दित हुनको लागि श्राद्ध गरेको हुन्छ। मैले श्राद्ध गरेर बुवा आमालाई सम्झेर बुवा आमालाई फाइदा हुन्छ कि हुन्न मलाई थाहा छैन। अहिले यहाँ म बसेको छु नि, मलाई कहीँ मलाई मन पराउने मानिस पनि त होलान्, मलाई माया गर्ने मानिसहरू होलान्। यो क्षणमा उनीहरूले मलाई सम्झेको हुनसक्छ, मलाई म प्रति श्रद्धा भाव व्यक्त गरे हुनसक्छ, तर मैले यहाँ अहिले थाहा पाउँदिनँ नि, मलाई थाहा छैन कसैले गरेको छ, मलाई थाहा छैन। तर जसले गरिराखेको छ उसको हृदय द्रवित भइरहेको हुन्छ, उसको हृदयमा हलचल भइरहेको हुन्छ, उसले आनन्द भोगेको हुन्छ, उसले प्रेमको आनन्द उसले भोगेको छ, मलाई थाहै छैन। त्यसै गरी मेरो बुवा आमालाई मैले गरेको श्राद्ध थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ, तर मलाई त थाहा छ नि, मैले गरेको छु, मैले भोगेको छु। ल हेर्नुहोस् ल, अहिले यो श्राद्ध छ, यसपछि दसैँ छ। कुनै पनि उत्सव मनाउनको लागि, कुनै पनि चाड मनाउनको लागि अथवा कहीँ खुसी हुनु छ, खुसीको माहौल, अब खुसीको उत्सव छ भने त्योभन्दा पहिला श्राद्ध गर्ने परम्परा आयो, बुवा आमाकोलाई सम्झने परम्परा आयो। जसरी बिहा गर्नु छ भने पनि बिहाभन्दा अगाडि पहिला श्राद्ध गर्ने चलन छ। बुवा आमालाई सम्झौँ, बुवा आमाको लागि छुट्याउँ, त्यसपछिबाट मात्रै अनि आफ्नो लागि रमाइलो गरौँ। किन त्यस्तो गरिएको होला? बुवा आमालाई चाहिँ पहिला सुरु यो रमाइलो कुनै पनि प्रकारको अब भनौँ न बिहा
पितृ भन्ने शब्द ठिक होला, बुवा आमा भन्दा अरू सबैलाई पनि गरिन्छ, त्यही भएर
पितृ भनौँ, पितृलाई सम्झने चलन रह्यो। अब उसमा अब उस जस्तो हामी चाहिँ बिहा गर्दैछौँ, बिहाभन्दा अगाडि पितृको तर्पण किन गर्नु पर्यो होला, पितृलाई किन सम्झ्या होला भन्ने हामीलाई आउँछ नि। आफ्नो स्रोतलाई नसम्झिकन हुँदैन। जस्तो हामीले आफ्नो आमा बुवालाई सम्झ्यौँ, मृत है, फेरि आमा बुवा भन्दाखेरि जिउँदोलाई नठानौँ हामी, किनभने
श्राद्धको सन्दर्भमा संवाद गरिरहेछौँ।
संवाद गरिरहेका छौँ। यो बुवा आमा भने पनि त्यतै सम्झिनु उपयुक्त हुन्छ। आफ्ना पितृलाई सम्झ्यौँ र एउटा हृदयमा भाव लिएर आयौँ, आफ्नो हृदयलाई चलायौँ हामीले, किनभने रस निस्किने त यहीँबाट हो नि। हेर्नुहोस्, म बार बार एउटा कुरा भन्ने गर्छु, यो हामी चाहिँ हामीले चाहिँ एउटा कुरा गल्ती गरेका छौँ कि यो धर्म कर्मको इत्यादि कुरा गर्छौँ, तेरो राम्रो मेरो नराम्रो इत्यादि भनौँ, मेरो राम्रो उसको नराम्रो, यहाँ यो तलमाथिमा हामी छौँ, केही गर्नु पर्दैन। सबै धर्मको सबै विधिहरूको एउटै उद्देश्य हो, हामीभित्रको श्रद्धा भाव, भक्तिभाव, प्रेम भावलाई जगाउनु। कुनै पनि धर्मले यही गरेको छ, त्योभन्दा बाहेक केही गरेकै छैन। कसरी उसभित्रको श्रद्धा भाव जाग्छ त्यही विधिहरू प्रयोग गरेका छन् सबैले।
त्यसकारण यो आफूभित्रको श्रद्धा भाव जगाउँदा के हुँदो रहेछ भने मेरो हृदय चक्र निरन्तर सक्रिय भइरह्यो। एकपटक मैले बुवा आमाको नामबाट बुवा आमालाई सम्झेर, मेरा पितृहरूलाई सम्झेर मेरो हृदयलाई तरङ्गित बनाएँ, हृदय जगाएँ, हृदय चक्र बलियो भयो, हृदय चक्र सक्रिय भयो भने यो सक्रिय भएको हृदयले अनि श्रीमतीलाई प्रेम गर्न सक्छ, श्रीमानलाई प्रेम गर्न सक्छ। किनभने प्रेम गर्नलाई हृदय चक्र त जाग्नु पर्यो नि, होइन भने त वासना मात्रै हुन्छ, वासना पूर्ति भयो प्रेम हुँदै हुँदैन। श्रीमान श्रीमतीको त्यही भएर कति ठाउँमा तपाईँको चाहिँ नि सम्बन्ध राम्रो हुँदैन। पश्चिमी मुलुकमा हेर्नुहुन्छ भने अहिले बिहा गर्यो, आज बिहा गर्यो, भोलि चाहिँ फेरि छोडेर हिँड्ने, छाडपत्र गर्नुपर्ने स्थिति आएको छ। किन आयो भने उनीहरूले आफ्नो हृदयतिर जाँदै गएनन्, हृदयलाई चलाएनन्। यहाँबाट
हृदय भन्ने तत्त्व हुन्छ भन्ने नै बोध भएन कि
हृदय चक्र छ र यसले काम गर्छ भन्ने नै थाहा छैन। त्यस कारणले गर्दाखेरि आज बिहा गर्यो भोलि छुट्यो, किनभने यहाँ वासनाको मात्रै सम्बन्ध रह्यो, प्रेमको सम्बन्ध रहेन।
नेगोसिएसन ठान्ने, नेगोसिएसन भएपछि फेलियर।
यो बिल्कुल यो प्रेम उत्पन्न होस् र मेरो हृदय चक्र बलियो होस् भनेर पहिला अब हृदय चक्र बलियो बनाउनलाई सबभन्दा सजिलो के भने आमा बुवालाई सम्झिनु कि आमा बुवाप्रति कुनै पनि व्यक्ति आमा बुवाको आभारी नै हुन्छ भनौँ न। आमा बुवाभन्दा प्यारो कोही पनि लाग्दैन कि, अझ मरेपछि त झन् प्यारो लाग्छ।
जहिले
मेरो बुवा आमाले मलाई कति गरेर हुर्कायो होलान्, किनभने आफूले पनि आफ्नो छोराछोरी हुर्काएको छ नि,
जे जे कालखण्ड सम्झिन्छ त्यति बेला चाहिँ त्यही त्यही जति बेला दुःख गरेको थियो कहानी पनि सुना हुन्छ नि, तेरो आमाले त तँलाई यसरी हुर्काएको, सानाको थाहा नहोला त पानीमा डुब्दा यस्तो गरेको, कति रोएको, तेरो घाउ लाग्दाखेरि यति दिन आमाले नखाएको, के गर्दा पनि यसो गरे भनेर ती ती इभेन्टहरू सम्झिन्छ नि त त्यति बेला त।
त्यो याद आउन सक्छ। मलाई एउटा याद आउँछ कि अस्ति म लाई मेरो केटाकेटीमा जहाँ बस्थेँ म त्यहाँ गएँ र अनि त्यहाँ मेरो भनौँ न एउटा म बच्चा हुँदाखेरि ठुलो भएको मान्छे भनौँ न, मेरो आमाको साथी, उहाँले चाहिँ मलाई देख्नुभयो, बाबु तिमी अब नै बुढो भइसकेछौ, म त झन् बुढी भएँ।
ओहो,
एउटा महिला आमा हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभयो यस्तो हुनुहुन्थ्यो, तर तिम्रो कुरा सबै कुरा म बिर्सेँ, तर एउटा कुरा म जीवनभरि बिर्सिन्न भन्नुभयो। के कुरा भनेर मैले सोधेँ उहाँलाई। उहाँले भन्नुभयो तिमी बिरामी थियौ, बिरामी हुँदाखेरि एकजनाले जान्ने मान्छे गयो अनि त्यसले के भन्यो भने ल यो तपाईँको छोरालाई चाहिँ यो भूत लागेको छ, अनि यसलाई एउटा बोका, कालो बोका लिएर आएर पूजा गर्नुपर्छ, बोका काटेपछि मात्रै उसलाई ठिक हुन्छ नत्र हुँदैन भन्दाखेरि आमाले के भन्नुभयो भने कहिल्यै बिर्सिन्न भन्नुहुन्थ्यो उहाँले। आमाले भन्नुभयो, मेरो आमाले, त्यो कसैको अर्काको छोरो मारेर मेरो छोरो बच्नुभन्दा बरु मेरै छोरो जान्छ भने पनि म तयार छु, तर अरूको छोरालाई मार्दिनँ म। आज हामी यही गरिरहेका छौँ। आमाप्रति अब श्रद्धा आउँछ, हेर्नुहोस् कस्तो होला भन्नुहोस् त, कति समभाव होला, कति सबैप्रति सम्मान भाव होला। अर्कोको छोरो मारेर मेरो छोरो बचाउनु छैन, यो हृदयमा यो भाव भइदियो भने आज जति पनि यो मारामारी छ नि, यो लडाइँ झगडा यो हुँदैन थियो होला। यस्तो समभाव बन्नुपर्छ। यस्ता यस्ता कुराले हाम्रो हृदयमा श्रद्धा जन्माउँछ। कस्तो सोच थियो, कस्तो विचार थियो,
यही संवाद गर्दा गर्दै तपाईँका आँखा पनि रसाइरहेछन्, त्यो स्मरण गरेर पनि होला।
त्यो स्मरणले बिल्कुल हामीलाई तरङ्गित गर्छ, हाम्रो हृदयलाई तरङ्गित गर्छ। आफ्नो बुवा आमाप्रति सबैको हृदयमा श्रद्धा बन्छ। त्यसैले बुवा आमालाई सम्झेर श्रद्धा गर्यो भने हाम्रो हृदय चक्र बलियो हुन्छ र हृदय चक्र सबल भइदियो भने अब हामी बिहा गरेर श्रीमान या श्रीमती जसलाई लिएर आयौँ उसँग त्यही प्रेमको स्थिति बनिरहन्छ। त्यस कारणले गर्दाखेरि यो पितृ उत्सव पहिला गर्ने परम्परा रहेको बिहा
सबै हाम्रा सबै सम्बन्धहरूमा त्यो पितृबाट आउने त्यो जोडिएको छ नि त, त्यही भएर पनि त्यो प्रेम आओस् भन्ने नै हो।
जोडिएको छ। बिल्कुल। त्यसै गरी यो दसैँमा शक्तिको पूजा गर्नु छ, पूजा पनि गर्नु छ र खुसी मनाउनु छ। दसैँ वर्ष दिनमा एक दिन आउने सबैभन्दा ठुलो चाड, मिठो खाने, राम्रो लगाउने,
एक दिन भन्ने कि एक पटक भन्ने, त्यो धेरै दिनसम्म मनाइन्छ।
धेरै दिन मनाउँछ। जे होस् वर्ष दिनमा आउने चाड दसैँ लामो उत्सव छ र यसमा चाहिँ यो सबैभन्दा ठुलो पर्व भएको हुनाले यसको हामीलाई प्रतीक्षा रहन्छ, बच्चाहरूलाई प्रतीक्षा रहन्छ। यसमा खुसी मनाउने, मिठो खाने, राम्रो लगाउने, जे जे गर्दा आनन्द हुन्छ त्यो त्यो काम गर्ने भनेर चाहिँ यो पर्व छुट्याएको छ। यो खुसी प्रेमल होस्, प्रेमपूर्ण अवस्थामा यो खुसी मनाउन सकियोस्, यसमा अहङ्कार नआओस्, कुनै प्रकारको घमण्ड नहोस्, यसमा आफ्नो शक्ति प्रदर्शन गर्ने तुजुक देखाउने स्थिति नआओस्। हाम्रो परिवारसँग सबैसँग प्रेमपूर्ण रूपमा यो चाड मनाउन सकौँ र भगवानमा पनि श्रद्धा उत्पन्न होस्। त्यसको लागि सबैभन्दा पहिला पितृ श्राद्धको परम्परा रह्यो। किनभने पितृको श्राद्ध गर्ने बित्तिकै हाम्रो हृदय चक्र बलियो हुन्छ, हृदय सबल हुन्छ। हृदय चक्र सक्षम हुने बित्तिकै हामी सबैलाई सद्भाव व्यक्त गर्न सक्छौँ, सबैलाई सम्मान व्यक्त गर्न सक्छौँ, सबैसँग हामी घुलमिल भएर खुसी हुन सक्छौँ। किनभने यो खुसी, यो घुलमिलपन, यो श्रद्धाभाव, यो सबै हृदय चक्रको कारणले हुन्छ। हृदय चक्र बाँझो छ भने त्यो व्यक्ति कुनै पनि ठाउँमा रमाउन सक्दैन, खुसी हुन सक्दैन, कसैलाई सम्मान गर्न सक्दैन, हाँस्नै सक्दैन। हृदय चक्र कमजोर भएको व्यक्ति त यस्तो उराठ लाग्दो हुन्छ नि, जतिखेर पनि आफ्नो अहङ्कारको कुरा मात्रै गर्छ, तुजुकको कुरा मात्रै गर्छ र उसले कहीँ गएर पनि त्यो रमाउने, खुसी हुने, उत्सव मनाउने, नाच्ने, हाँस्ने काम त गर्नै सक्दैन। उसलाई त नाच्दाखेरि पनि लाज लाग्छ, हाँस्नु पर्यो भने पनि ए के सोमत छैन, के हाँसा त्यो भन्छ, गाली गर्छ। अझ हृदय चक्र कमजोर भएको मानिस न आफू सुखी हुन्छ न अरूलाई सुख दिन्छ। र हृदय चक्र सबल होस्, त्यसको लागि श्राद्धको विधि रह्यो।
सोह्र श्राद्धे भन्नु अथवा श्राद्ध भनौँ, श्रद्धाबाट जन्मिएको सन्दर्भ नै हो यो।
अब यहाँ फेरि सोह्र श्राद्ध किन भनियो, यत्रो दिन राखियो कि धेरै दिन? अब सबैलाई एकै दिन त फुर्सद हुँदैन नि। सबै मानिसहरूले एकै दिन चाहिँ एउटै दिनलाई चाहिँ मानेर सबैले आजको दिन चाहिँ मेरो पितृको लागि भनेर छुट्याइदियो भने सबै मान्छे गर्ने भए सारा दुनियाँ ठप हुने भयो कि भएन? अन्त काम पनि भइरहेका हुन्छ नि। त्यस कारण के
त्यो गराउने कर्ताहरू पनि उपलब्ध नहुन सक्छन् नि।
नहुन सक्छन्, गराउने पण्डित व्यवस्था नहुन सक्छ। त्यसले के गरिदियो भने एक पक्ष पुरै पुरै एउटा पक्ष जुन तिथिमा आफ्नो पितृ स्वर्गको स्वर्गारोहण भएको हो त्यही तिथिलाई समातेर पुरै पक्ष आफ्नो तिथिमा गर्नु है।
कृष्ण पक्ष पर्ने भए पनि त्यसलाई कृष्ण पक्ष पनि भनिँदैन, पितृ पक्ष भनिन्छ। पक्षको नाम नै पितृ,
पितृपक्ष, यो पितृको लागि पक्ष छुट्टियो 15 दिन र यो 15 दिनमा तिम्रो आफ्नो पितृ जुन दिन गएको हो त्यसलाई समाउ है
आश्विन भन्नुपर्ने, मैले श्रावण भनेको छु। आश्विन
भनिदिएपछि अब 15 दिनमा जुन दिन पनि गरे हुन्छ भनेर पनि भन्न सकिन्थ्यो। तर के भनिदियो भने तिम्रो तिथि दिने बित्तिकै आफ्नो तिथि यो दिन पर्छ है, 16 श्राद्ध मध्ये 16 दिनमध्ये मलाई यो दिनमा चाहिँ मेरो पितृ उत्सव पर्छ भनेर उसले पहिले तयारी गरेर बस्छ र त्यो दिनको लागि उसले व्यवस्था गर्छ। त्यही भएर 15 दिन छुट्टै पितृको लागि। हेर्नुहोस्, दसैँ थोरै छ, 9 व्रत, 9 दिनको 10 दिनको दसैँ छ या 15 दिनको अर्को छ भने पूर्णिमा छ भने विशेष गरेर दसैँमा त विसर्जनै हो। त्यसपछि त पितृप्रसादको लागि मात्रै अरू 4 दिन राखिएको हो पूर्णिमासम्म, कोजागत पूर्णिमासम्म। विशेष गरेर दसैँ त 10 दिनको दिन सकिन्छ। 10 दिन पितृ के अरे उत्सव मनाउने छ भने पितृको लागि 15 दिन 16 दिन किन यति धेरै राखियो भने नि हृदयलाई सबल बनाउने विधि चाहिँ लामो चाहियो कि हृदयलाई सबल बनाउनको लागि चाहिँ बढी महत्त्व दियो।
15-16 दिन।
त्यसपछिबाट हृदय सबल भइसकेपछि प्रेम बाँड्न, आदान प्रदान गर्न, त्यसबाट रमाइलो गराउनको लागि चाहिँ बरु थोरै समय दियो। त्यसकारण महत्त्व हामीले केलाई दिनुपर्छ भने आफ्नो हृदय जे गर्दा प्रेमल हुन्छ, जुनसुकै विधि गरे पनि हुन्छ, यही विधि हुनुपर्छ भन्ने छैन, तर एउटै कुरा हो, मेरो हृदय सक्षम हुनुपर्छ, प्रेम भाव उत्पन्न हुनुपर्छ, श्रद्धा भाव, सम्मान भाव, सबैलाई आदर गर्ने, सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै शान्त रहून्, सबै निरोगी रहून् भन्ने भाव हाम्रो हृदयमा सदा सदा बनिरहनुपर्छ, सर्वकल्याणको भाव बन्नुपर्छ। त्यसको लागि हो पितृ श्राद्ध।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी सोह्र श्राद्धको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। सोह्र श्राद्ध किन गर्नुपर्दछ, त्यो हृदय चक्रसँग कति सम्बन्धित छ, त्यो प्रेमसँग कति सम्बन्ध छ, पितृले पाउँछन् पाउँदैनन् त्यो एउटा प्रश्न हो, तर त्यो विधिले, त्यो एकाग्रताले हाम्रो मनस्थितिमा के फाइदा पुर्याउँछ, यसका विषयमा चर्चा गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
यो पितृलाई स्मरण गर्ने कुरामा म याद गर्छु, यो दसैँ ठुलो उत्सव भएर अथवा विवाहमा मात्रै होइन, घरमा केही मिठो खिर पकाइयो कि ढकने पकाइयो कि सेलरोटी पकाइयो कि सधैँभन्दा अलिकति नयाँ केही कुरा पकाइयो भने त्यहाँ पितृलाई चढाउने परम्परा रहिहाल्छ। पात ल्याउने, चोखो नितो गरेर पहिले चढाउने।
त्यो किन गरियो थाहा नभए पनि यसको अर्थ त त्यो रहेछ, कुनै नयाँ कुरा मिठो कुरा हो भने पहिले पितृलाई चढाउनु पर्ने अनि मात्रै आफै ग्रहण गर्ने धेरैले त अब दिनदिनै हाम्रा हजुरबा पुस्ताहरूले त अहिलेसम्म पनि खाना खानु अगाडि औषधि लगाउने भन्छन्, पानी लगाउने, रेखी लगाउने भन्छन्।
श्रद्धा जागोस्,
त्यसको विज्ञान पानी वरिपरि कीटाणु नआओस् भन्ने पनि आज त्यो विज्ञानसँग जोडिएला, तर त्यो पनि पितृप्रतिको सम्मान होला। तर पनि आज पनि त्यो परम्परागत छैन, केही मिठो भयो भने त्यो चाहिँ पितृलाई चढाउने
त्यो परम्परा छ। यसको विज्ञान बुझाउँला किन त्यसो गरिन्छ। सबै ठाउँमा विधि फरक छ नि। अब एउटाको श्रद्धा गर्ने विधि एउटा छ, अर्को जातमा फेरि अर्कै, जातै पछि धर्म पछि फरक छ, जातै पछि फरक छ।
अर्कै छ।
यहीँ हामीले हाम्रो आफ्नै यहीँ चाहिँ उसमा हेरौँ, हाम्रै संस्कृतिभित्र हामीले हेऱ्यौँ भने अब कसैको, म एकजना महर्जनको साथी हुनुहुन्छ, उहाँको आमा जाँदाखेरि उहाँको घरमा मैले भेट्न, अब आमा जानुभयो भने थाहा पाएपछि त भेट्न जानु पर्यो। म गएँ, जाँदाखेरि मलाई सुरुमा अचम्म लाग्यो, किनभने मलाई थाहा थिएन। उहाँ चाहिँ कस्तो भने लुगा जस्तो लगाएको थियो त्यही लुगामा हुनुहुन्छ, लुगा खोल्या पनि छैन। हामीले त पुरै अर्को लगाएर चाहिँ सेतो लुगा लगाएर बस्नु पर्थ्यो, सेतो लुगा लगाएको छैन, कपाल काटेको पनि छैन, 3-4 दिन भइसक्यो आमा गएको। अचम्म लाग्यो के गरेँ। अनि मैले सोधेँ तपाईँको क्रिया गर्नु पर्दैन र भने, होइन पर्छ, हामीले गरिराखेका छौँ, अहिले क्रिया नै गरिराखेका छौँ। अब त्यहाँको विधि कस्तो रहेछ भने 10 दिनसम्म कपाल कोर्न नपाइने, कपालमा पानी हाल्न नपाइने, नुहाउन नपाइने, जे लुगा लगाएको छ त्यो लुगा खोल्न नपाउने। अब खाना हुन्छ, बाहिर काम गर्न जान पनि हुन्छ, जे जे गरे पनि हुन्छ, एकै ठाउँमा बस्नुपर्छ जरुरी छैन, मात्रै के भने लुगा खोल्न नपाउने अनि नुहाउन नपाउने, त्यो विधि रहेछ।
अनि फेरि खाटमा सुत्न नपाइने, भुइँमा सुत्नु पर्ने।
भुइँमा सुत्नुपर्ने त्यस्तै विधि। अनि 10 दिन पुगेपछि मात्रै कपाल काट्ने, त्यो पनि गुठियारहरू हुन्छन्, उनीहरूले आएर सबै गर्दा।
फेरि नेवार संस्कृति सबैमा पनि होइन, केही केही थर
सबैमा छैन, जातै पछि फरक छ कि प्रत्येक जातमा फरक छ।
फरक छ।
अनि मलाई के लाग्यो भने कस्तो अचम्म होला, हाम्रा पितृहरू चाहिँ नुहाई नुहाइकन तर्ने, उनीहरूको पितृ चाहिँ ननुहाएर तर्ने। 10 दिनसम्म उनीहरूको नुहाउनु हुँदैन, हाम्रो चाहिँ नुहाएको नुहाइ गर्नुपर्छ, के भयो होला यो? यसको विज्ञान के हो भने नि, हेर्नुहोस्, मैले अघि नै भने, तपाईँको कुनै कुवाबाट पानी निकाल्नु छ, पानी निकाल्नु छ भने तपाईँले कुन रङको बाल्टिनले पानी निकाल्नुभयो त्यो महत्त्वपूर्ण होइन, पानी निकाल्नुभयो त्यो महत्त्वपूर्ण हो। के विधि प्रयोग गर्नुभयो, तपाईँले नुहाउनु भयो कि नुहाउनु भएन त्यो महत्त्वपूर्ण होइन, तपाईँको हृदय आफ्नो प्रति पितृप्रति श्रद्धा भावले भरियो कि भरिएन त्यो महत्त्वपूर्ण। जुन विधि प्रयोग गर्दाखेरि श्रद्धा भरिन्छ त्यही विधि प्रयोग गरे हुन्छ, यही नै गर्नुपर्छ जरुरी छैन। त्यस कारणले संस्कृति पछि, धर्म पछि, जात पछि तपाईँको फरक फरक रह्यो, विधिहरू फरक रहे। अब जुन जसले मानौँ उसलाई, उहाँहरूलाई के छ भने 10 दिनसम्म चाहिँ हामीले केही पनि गर्नुहुन्न, कपाल कोर्न हुन्न, नुहाउनु हुन्न, कपालमा पानी पार्नुहुन्न, त्यो पनि एक प्रकारको सजाय जस्तै हो, लुगा खोल्न हुन्न।
जरुर।
त्यो त्यति नियम पालना गऱ्यौँ भने हाम्रो बुवा आमा मुक्त हुन्छन् भन्ने भाव छ नि, भित्र त्यो श्रद्धा छ। त्यो श्रद्धाले गर्दाखेरि उहाँहरू त्यो नियम पालना गर्नुभएको छ। अब उहाँहरूलाई चाहिँ यदि होइन त्यस्तो तिमीहरूको नियम गलत भयो, नुहाउनुपर्छ, नुहाएर चाहिँ सेतो लुगा लगाउनुपर्छ भनिदियो भने कस्तो भित्रबाट भाव आउँछ भने बाबा मैले गल्ती गरेँ, मैले पाप गरिराखेको छु कि क्या हो, आफ्नो परम्परालाई छोडेँ भन्ने एउटा चाहिँ हीन भावना जन्मिन्छ, जसले गर्दाखेरि श्रद्धा होइन उल्टो असहजता हुन्छ, हृदय खुल्ने होइन उल्टो हृदय बन्द हुन्छ, हृदय चक्र खुम्चिन्छ। त्यसको लागि आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो धर्मले जे सिकाउँछ त्यसैलाई नै अनुसरण गर्नुपर्छ। किन अनुसरण गर्नुपर्छ भने नि त्यसैले तपाईँको हृदय जगाउँछ कि। मूल कुरा हृदयमा श्रद्धा भाव जाग्नु हो। के विधि गरेर तपाईँले जगाउनु भयो त्यो महत्त्वपूर्ण कुरा होइन, जगाउनु भयो त्यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यस कारणले गर्दा तपाईँले जुन विधि प्रयोग गरिरहनु भएको छ, तपाईँको संस्कृतिले, तपाईँको धर्मले, तपाईँको जातले जे विधि प्रयोग गर्ने गरेको छ त्यसैलाई समातेर आफ्नो हृदय जगाउनु कल्याणकारी हुन्छ। यसैको लागि गरिएको हो श्राद्ध। श्राद्धको मूल मर्म हो आफूभित्र आफ्नो हृदयमा श्रद्धा भाव जन्मियोस्। अब श्रद्धा भाव जन्मिनको लागि के के विधि प्रयोग गरेर जन्मनु भयो त्यो त ठुलो कुरा भएन नि, जन्मियो त्यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यसकारण कुनै पनि विधिमा विधि प्रयोग गरिसकेपछि एकैछिन शान्त बस्नुपर्छ। जुनसुकै विधि होस्, जुनसुकै जात होस्, जुनसुकै धर्म होस्, एकैछिन चुप्प लागेर बस्ने, विधिपछि आँखा बन्द गर्ने, आफ्नो पितृको छविलाई, आफ्ना बुवा आमा जो मृत गए उहाँहरूको अनुहारलाई याद गर्ने, ताजा अनुहार, जिउँदो अनुहारको अनुभूति गर्ने, आफ्नो हृदयमा आँखा बन्द गर्ने र यहाँ श्रद्धा भाव व्यक्त गर्ने, यहाँबाट उठ्न दिने तरङ्ग, यहाँबाट प्रेम प्रस्फुटन हुन दिने, फुल फुल्न दिने प्रेमको, भक्तिको, श्रद्धाको,
आँखाबाट मोतीदाना झरुन् कि जेसुकै हुन्।
बिल्कुल यसको लागि हो श्राद्ध। त्यसकारण हेर्नुहोस्, हामी के भन्छौँ भने मेरो धर्मले गरेको विधि राम्रो, तेरो धर्मले गरे विधि नराम्रो, तेरो धर्म ठिक छैन, मेरो ठिक छ, मैले गरेको श्राद्ध पो श्राद्ध, तैँले गरे श्राद्ध र श्राद्ध हो। यी हाम्रा अहङ्कार जगाउने कुराहरू हुन्।
त त्यसैले त यसभित्र पनि सहजता छ नि। विधि धेरै महत्त्वपूर्ण कुरा होइन। विधि किन मात्रै गरे हो भने यी सबै अघि पनि अघिल्लो श्रृङ्खलामा पनि भन्यौँ, यी सबै कुरा एकाग्रताका लागि हो। बिहान उठ्ने, नुहाउने, उपवास बस्ने, चोखो नितो गर्ने, धेरैतिर नजाने, आफ्नो काम छोड्ने, त्यो दिन पनि एक छाक मात्रै खाने भन्ने सबै मनस्थितिसँग ती खोज्ने सामग्री पनि, सामग्री कस्ता कस्ता सामग्री हुन्छन्, सम्पूर्ण कुरा त्यो एउटा व्यञ्जन पुरा हुने सामग्री हुन्छन्, त्यो पनि सात्विकी। त्यहाँ दाल बनाउन मिल्ने हुन्छ, खाना बनाउन मिल्ने हुन्छ, तरकारी बनाउन मिल्ने हुन्छ, त्यस पछाडि अचार बनाउन मिल्ने हुन्छ। ती जे जे सामग्रीहरू छन् ती सबै तयार मात्रै गर्दैनौँ। फेरि यदि उपलब्ध छैन भने फेरि काम पनि चल्छ। तपाईँ गाई दिन सक्नुहुन्न भने गाईको साटो पैसा राख्नुहोस्, त्यो छैन भने गाई भएको सिक्का राख्नुहोस्, अथवा कुनै एउटा यस्तो अत्यावश्यक वस्तु चाहियो त्यो भएन भने कुशको टुक्रोले पनि काम चल्छ। भनेपछि त्यो विधि चाहिँ धेरै ठुलो कुरा होइन है, साधन ठुलो कुरा होइन, साध्य ठुलो कुरा हो,
साध्य ठुलो कुरा हो। हामीले एउटै मात्रै कुरा बुझे हुन्छ, यो श्राद्ध के को लागि? मैले पितृतर्पण श्राद्ध गर्दैछु, क्रिया गर्दैछु, यो सबै के को लागि? यो सबै आफूभित्रको श्रद्धा भाव जगाउनको लागि, प्रेम भाव, भक्ति भाव जगाउनको लागि यो नै साध्य हो। प्रेम उत्पन्न हुनु, भक्ति उत्पन्न हुनु साध्य हो। त्यसको लागि गरिने विधिहरू सबै साधन हुन्। त्यसकारण जसले जे विधि गरे पनि हुन्छ, जसले जे जानेको उसको परम्परा, उसको संस्कृति, उसको धर्ममा जे विधि छ त्यसैलाई समाउँदाखेरि अत्यन्तै सहज हुन्छ। त्यसलाई छोडेर आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो विधिलाई छोडेर अर्कोको विधि चाहिँ राम्रो छ है भनेर समाउन गयौँ भने चाहिँ हाम्रो अन्तश्चेतनले मान्दैन, भित्री मनले मान्दैन। बाहिरी मनलाई बुझाएर के गर्नु? भित्र मनले कतै भित्र गहिरोमा के लाग्छ भने ओहो, कहीँ गल्ती त गरिनँ मैले, नचाहिने कुरा गरेँ
जो चेतन मनलाई थाहा नहुन पनि सक्छ।
भन्ने उसको भाव, यसले चाहिँ हामीलाई फेरि उधोगतितिर लान्छ। त्यसो नगर्ने, आफ्नो संस्कार अनुसारको श्रद्धाभाव व्यक्त गर्नु हामी सबैको लागि अत्यन्तै कल्याणकारी हुन्छ र यो पितृ उत्सव गर्नुपर्छ। कतिको भनाइ छ श्राद्ध गरेर के हुन्छ, बेकारमा नगर्ने होइन। यसले गर्नुभयो भने तपाईँलाई आफूलाई फाइदा हुन्छ, गर्नु भएन भने तपाईँलाई घाटा हुन्छ। भाइ, पितृको त मतलबै छैन। पितृलाई तपाईँले गर्नुहोस् या नगर्नुहोस् ठुलो कुरा होइन। हृदय तपाईँको जगाउने हो नि। हृदय चक्र सब तपाईँको बलियो होस्, तपाईँको सबल हो, हृदय चक्रमा लागेका रोगहरू सबै गए, तपाईँ आनन्दित हुनुहुन्छ। हृदय चक्र कमजोर भयो भने तपाईँ दुखी हुनुहुन्छ। यो तपाईँलाई सुखी बनाउने विधि हो। अब गर्ने नगर्ने आफ्नो हातमा, जे गरे पनि हुन्छ।
किनभने आफू कति आफ्नो इतिहासप्रति, आफ्नो पूर्वजप्रति कति अनुग्रहित छ, कति सम्मान व्यक्त गर्छ भन्ने त्यो वर्ष दिनको एउटा अनुष्ठान पनि गरिँदैन भने त आफूले आफ्नो पूर्वजलाई सम्मान व्यक्त गरिँदैन भने आफ्नो स्वजनलाई कसलाई सम्मान गर्छ र उसले?
बिल्कुल गर्नै सक्दैन नि। जसले चाहिँ वर्षमा एक दिन पनि आफ्नो बाबुआमाको लागि छुट्याउन सक्दैन, त्यसले मैले श्रीमतीलाई समय छुट्याएँ, श्रीमानलाई छुट्याएँ, छोराछोरीको लागि मैले समय दिएको छु भन्छ, झुट बोल्छ, नचाहिने कुरा गर्छ, आफ्नो अहङ्कारको लागि मात्रै गरे हो, कसैको सम्मान गर्दैन। जुन व्यक्तिले बाबुआमाको सम्मान गर्दैन त्यसले दुनियाँमा कसैको पनि सम्मान गर्नै सक्दैन, असम्भव हुन्छ। गर्या देखिन्छ भने स्वार्थको कारणले गर्या देखिन्छ, स्वार्थ पूर्ति भयो भने छोडिदिन्छ, लातान्छ उसले, बुझे हुन्छ। स्रोतलाई नसमातिकन, आफ्नो हृदय चक्रलाई बलियो नबनाइकन, हृदय चक्र नजगाइकन कसैलाई सम्मान गर्न सकिन्न। हृदय चक्र बलियो बनाउने त विधि यही नै हो।
त्यो विधिको एउटा बाह्य विधि त्यो अनुष्ठान भयो, भित्री विधि त त्यो फेरि त्यो मनस्थिति तयार भइसकेपछि ध्यानमै जाने।
ध्यानमै त उपाय छैन नि। हामीले त्यो कर्मकाण्ड मात्रै गरेर के गर्नु? श्राद्ध गऱ्यौँ, तर्पण गऱ्यौँ, पिण्ड दियौँ, अनि लगेर सेलायौँ, भयो के त?
मेरो हृदयमा कुनै पनि कुराले मलाई के भयो हेर्नुपर्छ कि मेरो मनलाई के भयो हेर्नुपर्छ। प्रत्येक क्रियाकलापले मेरो मन परिवर्तन गर्नुपर्छ, मेरो मन रूपान्तरित हुनुपर्छ। पहिला जस्तो मन थियो त्यस्तै मन भयो भने के मतलब भन्नुहोस्।
छुँदै छोएन, खालि गर्यो हतार हतार टुङ्ग्याउनु भन्नु नि त।
आज हामी यही त गल्ती गर्छौँ नि, तीर्थ व्रत जान्छौँ, हेर्नुहोस् भगवानको मन्दिर जान्छौँ, जाँदाखेरि पनि उही मन लिएर आउँछ, फर्केर आउँदा नि उही मन लिएर आउँछ। मन परिवर्तन भएन नि। त्यही फोहोरी मन लिएर तीर्थमा गयो भने तीर्थलाई पनि फोहोर बनाइदिन्छ। मनमा उही कामना छ, उही वासना छ, मन परिवर्तन भएन। उल्टो एउटा अहङ्कार के थपेर आउँछ भने ओहो म त तीर्थ गएँ, व्रत गएँ, म धार्मिक मान्छे, त्यो गएन नि, यो चाहिँ अधार्मिक। उल्टो त्यो अहङ्कार चाहिँ बढाएर आउँछ, बाँकी आफूसँग रहेको जुन कामना वासनाहरू हो जस्तो लिएर जान्छ उस्तै फिर्ता लिएर आउँछ, यसको केही मतलब छैन। त्यसकारण प्रत्येक पूजाले, प्रत्येक तीर्थव्रतले, प्रत्येक श्राद्धले, पितृ उत्सवले हाम्रो मन रूपान्तरित गर्नुपर्छ। श्रद्धा गर्नुभन्दा अगाडि पनि त्यही मन थियो र श्रद्धा गरिसकेपछि पनि उही मन रह्यो भने मेरो श्रद्धाको विधि मिलेन, मैले गर्न जानिनँ भन्नुपर्छ। होइन भने तपाईँ सोह्र श्राद्धको श्रद्धा श्राद्धे गर्नुभन्दा अगाडिको तपाईँको मन र गरिसकेपछिको मन व्यापक मात्रामा फरक आउनुपर्छ र आउँछ। सही विधि तरिका पुर्याएर गरौँ, नआउने भन्ने प्रश्नै आउँदैन। अहिलेको अहिले हुन्छ, आज गरेर फेरि भोलि पर्सि हुँदै जाला अभ्यासद्वारा भन्ने नै होइन। यो त आज गर्यो आजै भयो। हाम्रो हृदय आज चल्यो नि, अहिले चलि नै हाल्यो कि। अहिले आगोमा हात हाल्नु पनि अहिले पोल्यो, अहिले आगोमा हात हालेर भोलि पर्सि पोल्ने भन्ने हुँदैन, अहिले पोल्छ।
दर्शकहरूले अब यो चाहिँ सधैँ हरेक वर्ष सोह्र श्राद्ध, अरू बेला श्राद्ध गर्नुहुन्थ्यो, त्यो कर्मकाण्ड पछाडि अब यो पटक हामीले सुझाएको यो विधि गर्नुभयो भने के रूपान्तरण आउँछ त्यो उहाँहरूले नै भोग्नुहुन्छ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै।
सोह्र श्राद्धको सन्दर्भमा हामीले हिजो र आज दुई दिने श्रृङ्खलामा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।